एउटा भिडियो खिचेँ होइन दिदी?
नमस्कार हजुर।
तपाईँ खुब जमेर नाच्दै हुनुहुन्थ्यो यहाँनिर,
तर माथि चाहिँ रमाएर नै मैले नाचेको क्या, भित्री आत्माले नै होइन, भित्री आत्माले नै उ गरेर चाहिँ मैले त्यहाँ नाचिदिएको क्या।
खुब नाच्नुभयो त्यहाँ।
माया बहिनी र म बुरुक बुरुक यहाँ नाचिदिएको। मेरो साहब तल नाच्नु हुँदै थियो, शर्म दादा नाच्नु हुँदै थियो, हामी नै शर्म दादा यो हुनु चाहिँ त्यहाँ नाच्दै थिएँ कि झन्डै तलतिर झरेको, त्यस्तो जोस चल्दो रहेछ क्या।
त्यो एउटा भित्री मनदेखि आएपछि होइन,
भित्री मनदेखि आएपछि कस्टमरले के पाइन्छ के पाइन्छ भनिराखेको छ है, दिएको छ दिएको छ दिएको छ दिएको छ, त्यति खुसी लाग्छ क्या हामी मेयर साहेबसँग। आफ्नो राई मात्रै सोच्नु भएको छैन नि त, सबै हो नि त, सबै मिलेर भन्नुभएको छ नि त। तर हाम्रो राई उठिसकेपछि चाहिँ हामी मेयर साहेब उठेपछि किन जनजाति भनेर चाहिँ किन निकालेको, त्यो चाहिँ मलाई अचम्म लाग्छ हौ। है अरू अरू क्षेत्री बाहुनहरू उठ्दाखेरि भनेको थिएन त त्यस्तो, तर हामीले त क्षेत्री बाहुन के अरे राई लिम्बूलाई त हामीले त एउटै समेटेर ल्याएको छ नि त। अनि मेयर साहेबले त त्यो सम्झिनु पर्ने हो नि त।
देश बनाउन जुट्छौँ अब श्रमदान गरौँ सबै मिली देश बनाऊ। विदेशीको ऋणबाट देशलाई बचाउन। हाते मालो गर्दै हामी श्रम गर्नलाई जाउँ।
हर्क साम्पाङ भनेर मैले सुनेको मात्रै, आज देखेको थिइनँ।
अहिले यहाँ आउँदा पनि चिन्नु भएन,
अहिले हामीलाई यसो पारेर गर्दा उहाँ पो रहेछ त। आमामामा, धन्यवाद धन्यवाद।
नचाउने त उहाँ हो।
उहाँलाई चिनेको भएदेखि कस्तो प्रेम हुन्थ्यो त अब, तर ठिकै छ। उहाँसँग यस्तो प्रगति गर्नुभएकोमा, यस्तो रीतिरिवाज गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछु म। यो उहाँले कति चिताउनु भएको छ, उहाँलाई ईश्वरले पुरा गरिदेऊन्।
आज लोकल आएछ आज।
जाडोमा तातो सुप। मासु खाँदैन। हलिला जस्तो फेरि हाम्रो भाइलाई।
ल हलिला नै भयो म। यति पनि धेरै भयो।
मिसाउनु भएको रहेछ आज। यता लोकलको पुरै सुप।
दाजु खानुभयो?
हजुर खानु।
अर्को दाजु त खाना खानु के खानुहुन्छ हौ?
म देख्दिनँ त
के?
जनता सब मन मिलाई, जनता सब मन मिलाई।
खुट्टा तान्नेले तान्दै गर्छ, हामी खुट्टा ताने पनि फेरि ओह्रै तान्छौँ, त्यो केही फरक पर्दैन भाइ। जसले जे भने पनि यति राम्रो गरिदिइराख्नु भएको छ।
आएको हजुर यो त्यस्तोमा यसो भेट गर्नलाई म 90को लागेँ हेर्नुहोस्, अहिले 83 वर्षको बुढो यहाँ रमित हेर्नु आएको प्रभु।
तपाईँ नि खुब नाच्नुभयो। अँ ए कहाँदेखि आउनुभयो हजुर?
गाउँ खोटाङ दिक्तेल दोर्पा बुवासो। हर्क साम्पाङले यस्तो गरेको छ भन्ने कुराहरू सुनेको मात्रै थियो, आज देख्नु पाउँदाखेरिमा महान खुसी लाग्यो। हेर्नुहोस् र धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। अथवा यहाँ गर्ने भन्ने कति छन् सबै सारालाई धन्यवाद चढाउँदै म
अनि
उहाँहरूलाई आशीर्वाद दिन चाहन्छु।
यहाँ नाच्दै हुनुहुन्थ्यो तपाईँसँग?
यहाँ
मेयर साहबसँग भेट भयो, कान अलिक सुन्नुहुन्न त्यही भएर हो कि।
ए ए
मेयर साहबसँग भेट भयो, फोटो खिच्नु भयो, खुसी भेट्यो नि अहिले, खुसी चिन्नुहुन्न।
र त भेटिएन होइन?
ए ए
खोटाङदेखि आउनुभएको है मेरो बाबा।
ए हजुर
अनि सरलाई चाहिँ उहाँलाई प्रत्यक्ष भेट छैन होइन, चिन्नु भएको छैन, तर उहाँलाई भेट्ने चाहिँ ठुलो सोख थियो, तर मैले भन्दा पनि अलिक कान नसुनेको भएर सुन्नु
हजुर।
तेरेको म त चिनेकै थिइनँ नि, चिनेको भए त मसँग अगाडि
भएन।
ए त्यस्तो।
मार्थेँ नि त एकचोटि।
ए अहिले नाच्दै गर्दाखेरि चिन्नु भएन?
फोटो पनि खिच्यौँ, तर उहाँहरूले अब उमा थाहा भएन के।
उहाँ नाच्दै पनि हुनुहुन्थ्यो मैले होइन?
नाच्नु पनि हुनुहुन्थ्यो, तर उहाँ सरलाई चाहिँ हाम्रो मेरो साहबलाई चाहिँ भेट्ने ठुलो उहाँको थियो, भेट्नु भयो, तर यहाँ हुलमुलले गर्दाखेरि अलिकति उ भयो।
चिन्नु भएन। ए
मेरो बुबा कान नसुने पनि एकदम उहाँ चाहिँ हाम्रो उहाँ जस्तै एकदम माटो प्रेमी, एउटा प्रकृति प्रेमी हुनुहुन्छ, त्यही भएर एकदमै खुसी हुनुहुन्छ।
जस तपाईँले घुमाउन ल्याउनु भएको रहेछ होइन?
हजुर, उहाँ मलाई उहाँहरूको उहाँ गाउँमा खोटाङको हुनुहुन्छ, खोटाङमा भए पनि उहाँहरूको एकदमै ऊ हेरेर मा एकदमै उहाँलाई भेट्नु अथवा उहाँले गरेको कामप्रति एकदमै उहाँहरू एकदम ठुलो ऊ हुनुहुन्छ, फ्यान भन्नु कि अब के भन्नु होइन, ठुलो एकदम प्रेमी हुनुहुन्छ।
हजुर। हो हो हो
त्यही भएर यसो यहाँनिर गर्नु आएको। तर जो संयोगवश उहाँसँग भेट भयो, बुवाले चिन्नु सक्नु भएन, आउने बित्तिकै हामी उमा पऱ्यौँ होइन, तर पनि खुसी हुनुहुन्छ। मेरो बुवा चाहिँ अलिक कान सुन्नुहुन्न, 84 वर्षको हो हुनुहुन्छ, अनि त्यही भएर कान चाहिँ अलिकति समस्या छ, त्यो भएर सुन्नु भएन, तर नाच्नु भयो, खुसी लाग्यो।
हजुर हजुर।
मेरो सबसँग भेट भयो, खुसी लागेको छ एकदमै।
खुसी लाग्यो यत्रो उहाँको कामहरू
ओहो जस्तो तपाईँ चाहिँ यहाँ घर यहीँ धरानै 19 नम्बर।
हजुर, धरानमा चाहिँ 19। हामी पनि हजुर श्रमको लागि एकदम यहाँनिर यो बनाउँदा गर्दाखेरि आइरहेको छौँ होइन।
हजुर।
अब हामी प्रत्येक दिन आउनु नसके पनि यसो समय मिलाएर आइरहेको छौँ, त्यसको लागि एकदमै छौँ होइन। ठिक छ, उहाँले एकदम उहाँको गरेको काम अब पार्टीको लागि उको लागि हामी एकदमै सबैमा सपोर्ट छौँ, ऊ छौँ होइन। उहाँले गर्नुभएको, किनभने हाम्रो धरानमा कस्तो थियो पानीको लागि होइन, उहाँले त्यो समक्ष एकदमै राम्रो कार्य गर्नुभएको छ। अहिले हामी एउटा पानीको लागि कहाँ कहाँ पुग्नु पर्थ्यो अथवा हामीले हरेक कुरो किनेर गर्नु पर्थ्यो भने उहाँले दिनुभएको पानीमा हामी सबैजना खुसी छौँ नि त। घर घरमा पानी छ अहिले, हरेक कुरा यस्तो यत्रो श्रम गरेर ल्याउनु भएको छ। जे होस् हामी पनि आएको छौँ, उभेको छौँ, अनि त्यही भएर हामी एकदम खुसी छौँ। जे छ यसमा एकदम हामी एकदम सपोर्टेड, अब एकदम खुसी छौँ।
त्यसो भने
पानी अनि हरेक यो कार्य गर्दाखेरि एकदमै सपोर्ट छौँ हामी, एकदमै उहाँको छौँ है।
संस्था हेरेर
ल मेरो बाबासँग बोल्नु होला, अलिकति कान सुन्नुहुन्न?
हजुर हवस् ल।
अलिक कान सुन्नुहुन्न।
हजुर कान सुन्दैन अलिकति, केही मेरो कानले गर्दा प्रभाव परेको छ, तर
होइन ठिक छ।
उहाँको संस्थाहरू हेर्नुभयो, यो संस्थाहरूको यो यत्रो कामको कुराहरू गरिदिनुहोस् न।
तापनि होइन हर्क साम्पाङ भनेर मैले सुनेको मात्रै, आज देखेको थिइनँ।
हजुर
भेट्नु भएको थिएन, चिन्नु
अहिले यहाँ आउँदा नि चिन्नु भएन,
अहिले हामीलाई यसो पारेर गर्दा उहाँ पो रहेछ त।
भएन नि बिचरा।
आमामामा, धन्यवाद
नचाउने त उहाँ हो।
उहाँ हो कि
धन्यवाद। उहाँलाई चिनेको भएदेखि कस्तो प्रेम हुन्थ्यो त अब, तर ठिकै छ, उहाँसँग यस्तो प्रगति गर्नुभएकोमा, यस्तो रीतिरिवाज गर्नुभएकोमा उहाँलाई धेरै
ए यो पार्क हजुर
उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद चढाउँछु हजुर। म
कहाँनिर हो?
मात्र यति होइन, यो ठाउँमा अझै यस्तो बगरहरू छ, यस्तो बगर सगरलाई पनि उहाँले तन्दुरुस्ती पारेर एकदम रमझम यो माथितिर यता
हामीले पनि हेर्न पायौँ, घुम्न पायौँ, खुसी लाग्यो।
उतै
बनाउने ठुलो योजनाहरू रहेछ। यो उहाँले कति चिताउनु भएको छ, उहाँलाई ईश्वरले पुरा गरिदेऊन् यो र अरू हाम्रो सबै सारा बन्धुभाइ इष्टमित्र साराले पनि यहाँ रमझम गर्ने ठाउँहरू तपाईँहरू जस्तो सहयोगीहरूले ठुल्ठुलो सहयोग गर्दै लाने योजनाहरू तपाईँहरूले
अन्त अनि फर्स्ट पार्क मात्रै लिएको मात्रै कि यहाँ चाहिँ ट्याक्क भेट भयो, यो बिचराहरू थाहै भएको छैन बुवाहरूलाई क्या, चिनाउनु त पर्थ्यो नि, अलिक कान सुन्नु भए गर्दा गर्दै जाने बेला भइहाल्यो, बोल्नै भएन। हजुर।
हामी आउनै ढिलो गऱ्यौँ।
पनि यो यहाँ तपाईँहरूलाई आशीर्वाद मिलोस्। म यो आशीर्वाद दिन चाहन्छु। अरू के गर्नु सकिन्छ र, केही गर्नु सकिँदैन। आशीर्वाद दिन चाहन्छु। यो सम्पूर्ण यत्रो बनाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तर अझै योभन्दा डबल त्रिबल चौबल भएर जाने योजनाहरू यहाँ अवश्य पनि हाम्रो धरानको अमूल्य ठाउँ यो ठाउँ बनियोस् हजुर।
हवस्, ल नमस्कार।
यस शनिबार, अस्तिको शनिबार आउनुभएको थियो।
शनिबार हो,
त्यतिखेर चाहिँ अब श्रमदाताहरू त्यहाँ नाच्नु हुँदै थियो। म पनि श्रमदातै हो, तर नभ्याएर चाहिँ म तल गइनँ। तर माथि चाहिँ रमाएर नै मैले नाचेको क्या, भित्री आत्माले नै होइन, भित्री आत्माले नै उ गरेर चाहिँ मैले त्यहाँ नाचिदिएको क्या।
खुब नाच्नुभयो।
माया बहिनी र म
नाच्नुभयो त्यहाँ।
बुरुक बुरुक यहाँ नाचिदिएको। मेरो साहब तल नाच्नु हुँदै थियो, श्रमदाता नाच्नु हुँदै थियो, हामी नै श्रमदातै हो हुनु चाहिँ त्यहाँ नाच्दै थिएँ कि झन्डै तलतिर झरेको, त्यस्तो जोस चल्दो रहेछ क्या। आम्मामा
त्यो एउटा भित्री मनदेखि आएपछि होइन।
भित्री मनदेखि आएपछि कस्टमरले के पाइन्छ के पाइन्छ भनिराखेको छ है, दिएको छ दिएको छ दिएको छ दिएको छ, त्यति खुसी लाग्छ क्या हामी मेयर साहेबसँग देखि चाहिँ। अब फेरि अब अहिले चाहिँ फेरि कहाँ अब फेरि यो भोट माग्नु जाने भनेर कुरा गर्नुभएको थियो त्यो दिन होइन। मैले कपीहरू पुर्याइदिएँ मेयर साहबलाई होइन, दिएँ त्यो दिन। अनि त्यतिखेर भन्नुहुन्थ्यो त्यो अब कहीँ अब नजिक नजिक पऱ्यो भने चाहिँ हामी जान्छौँ मेयर साहब, हामी नै भोट यसरी माग्नको लागि हामी पनि सहयोग गर्छौँ भनेर भनिरहेको छु।
हजुर,
दोकान थुनेर भए पनि नजिक नजिक हुँदा चाहिँ जाने हो भाइ, साह्रै जानु मन परिरहेछ।
जस अहिले
टाढो त भ्याइँदैन, अब एक्लै छु।
चुनाव लाग्यो उहाँलाई पनि
उहाँलाई पनि चुनाव लाग्यो, हामीलाई पनि चुनाव लागिरहेछ।
लागेको चुनाव,
आम्मा मेरो टेम्पोमा टालेको छुइनँ कि, मेरो बाइकमा टालेको छुइनँ कि, मेरो दोकानमा टालेको छुइनँ कि, माटो चिन्ह माटो यति राम्रो के अरे चिन्ह लिनुभएको छ मेरो साहबले, साह्रै राम्रो क्या।
चाँडै चर्चा पनि आयो माटो।
चर्चा पनि आयो होइन। माटो बिना त हामी बाँच्नु सकिँदैन नि त। सबभन्दा ठुलो कुरा हामी जन्मिनु नै माटो, मर्नु नै माटो, सब थोक माटो हो क्या भाइ। त्यो भएर एकदम राम्रो के अरे चुन्नु भएको छ, एकदम खुसी लागिरहेछ क्या।
हो
अनि फेरि अब अरूहरूलाई आमा बाबाहरूलाई जनाउनु पनि सजिलो भयो नि त हामीलाई, किनभने माटो भनेपछि त उहाँले बिर्सिनुहुन्न नि त। उब्जनी खाने केमा हो भन्दा माटोमा भन्नुहुन्छ नि त आमा बाबाले।
हो
हो त्यही माटो है छ्याप्पै हान्ने, तर हिलोमा चाहिँ हात डुबाएर हान्ने चाहिँ होइन होइन, स्टम्पमा चाहिँ यसो गरेर हान्ने भन्नु पऱ्यो नि। फेरि उहिलेको जमानामा त जान्दैन नि त माटो, भरे माटो मुसेर फेरि माटोबाट यस्तो दिनुभयो भने त माटो त फेरि एउटा हँस्यौली होइन। किनभने पहिलाको त अब हिलै सम्झिनुपर्छ नि त, राम्रो थिएन कि। जति अब मेयर साहबले हिजो अस्ति कहाँ पो भन्नुभएको छ नि त, एउटा राम्रो पानी बगिराखेको ठाउँमा अर्को ढल आएर फेरि मिसाउनु त मन पर्दैन भन्नुभएको छ नि, त्यस्तै हो कि त्यो भनेको त होइन, राम्रो होइन नि त। अनि सफा पानी बगिरहेको छ, अर्को ढल आएर बगायो भने त राम्रो होइन नि त, त्यो एकै ठाउँ मिस्नु राम्रो होइन भन्नुभएको छ। त्यसमा एकदम खुसी लागेको छ। मेयर साहेबको म जुनै पनि मिडिया म हेरिरहेको छु क्या, जुनै हजुरको पनि हेर्छु होइन, एकदम सबै हेर्छु, लाइक कमेन्ट सेयर गरिदिन्छु होइन।
हो।
अनि सेयर गऱ्यो भने सबैले देख्ने हो नि त होइन। मेरो आफ्नो मान्छेहरू सबै बाहिर हुनुहुन्छ, सबैलाई म सेयर गरिदिन्छु, त्यहाँबाट थाहा पाउनुहुन्छ क्या उहाँहरूले। तर मैले भन्दा नि उहाँहरूले चाहिँ झन् मलाई सेयर गरेर पठाइदिनुहुन्छ क्या।
कुन ठाउँ विदेशमा हुनुहुन्छ?
कोरियामा छ मेरो बहिनी चाहिँ, उहाँले चाहिँ साह्रै हेर्नुहुन्छ।
हो,
मेरो भाइहरू पनि उता बाहिर हुनुहुन्छ होइन, बाहिरै छ, उहाँहरूले पनि अब हेरेर मलाई सेयर गरिदिइहाल्छ।
हजुर,
अनि मैले हेरेपछि चाहिँ फेरि मैले फेरि यता जेठानी देउरानी कता हो के हो सेयर गर्नु पऱ्यो नि, ठुलो सन्तान छौँ हामी त।
हो,
अब ट्रकमा चढ्दा पनि एक ट्रक छौँ भाइ, ट्रकमा आँट्दैन, त्यति छ हामी सन्तान क्या। तर यहाँ चाहिँ हामी पाँचजना छौँ, पाँचजना चाहिँ हाम्रो यसपालि माटोमा जान्छ होइन। अब बाहिर बाहिर त अब मेरो त अब माइती झापा हो नि त, सम्झिरहेको छु झापामा पनि होइन, चिन्ह माटो है। सबैले आमाज्यूहरू जेठानी देउरानी सबैलाई भनिरहेको छु, यसपालि चाहिँ हाम्रो मेयर साहबलाई जिताउनुपर्छ है भनेर भनेको मन पराउनुहुन्छ। अस्ति नै घुम्न आउनुभएको थियो,
हजुर।
घुमेर पर गएर श्रमदान पनि गर्नुभयो 1-2 घन्टा होइन। ढुङ्गा बोकाएँ मैले, जाउँ भनेर मेरो आमालाई पनि बोकाएँ। एउटा धर्म हो नि त भाइ होइन। अब सबभन्दा ठुलोको पैसा ठुलो कुरा होइन नि त, एउटा धर्म गर्नु पाए एक दिन मर्नै पर्छ होइन, धर्म गर्नुपर्छ क्या हामीले।
जस्तो तपाईँ पनि यता मेयर हर्क साम्पाङको प्रशंसा नै गर्ने मान्छे, अब
आमामामामा सब परिवार हाम्रो मेयर साहब हो,
भोट पनि पहिले दिनुभयो।
स्वतन्त्रै हो सबै, भोट पनि त्यहीँ हो। पहिला त अब दिएको नि भाइ, कति दिएको दिएको नि, अब सूर्यमा दिउँ कि अब हँसिया हतौडामा दिउँ कि के केमा दिउँ होइन।
रुखमा चाहिँ दिनुभयो कि भएन?
रुखमा चाहिँ त्यति दिउँ किनभने होइन हँसिया हतौडा अनि गरिब भनेको हामी हो नि त। हँसिया हतौडा सूर्य भनेको गरिब अरे के, हामी त गरिब जनता हो नि त। रुख भनेको चाहिँ अलिकति धनी अरे के, अर्को पनि हुन्छ होइन। रुख चाहिँ धनी अरे भनेर भन्ने चलन थियो नि त पहिलादेखिकै। हँसिया हतौडामा लाए अनि सूर्यमा लाए होइन पहिला सुरु।
कम्युनिस्ट भनेपछि अलिक गरिबलाई माया गर्छ भन्ने,
गरिबलाई भन्दो रहेछ कम्युनिस्ट। अहिले के अरे रुख भनेपछि चाहिँ धनी अरे क्या। हुनु पनि यसो हेर्छु कि सबै धनी धनी मात्रै, तर फेरि धनीले फेरि गरिबलाई चाहिँ फेरि यसो बोरा सोरा के अब मासुहरू यसो खसी काटेर यसो सानोतिनो सानोतिनो दिएर चाहिँ फेरि गरिबहरूलाई भुलाउने काम गर्दो रहेछ क्या। डाइरेक्ट भनौँ न, मेरो आफ्नो आफ्नो मेरो ठाउँमै त्यस्तो गरिराखेको छ होइन। अनि त्यस्तो रहेछ चलन चाहिँ।
जस्तो
अनि धनी भन्दो रहेछ उनीहरूलाई चाहिँ, खुवाउनेलाई धनी अरे, नखुवाउनेलाई गरिब अरे। अनि अरूले त खुवाउनु सक्दैन होइन, भयो पो त अनि होइन। अब मेयर साहबले त आफ्नो आफ्नो तलब त गरिबहरूलाई दिनुहुन्छ होइन, अनि कहाँ खुवाउनु सक्नुहुन्छ त बिचराहरूले? आफ्नो तलब त गरिबहरूलाई दिनुहुन्छ। काठमाडौँमा अब त्यो के अरे ठेला के अरे हटाइदिएर रुयो नि त, कति तडपी तडपी रुयो नि त। उहाँलाई पनि त दिनुभयो नि त पैसा, 50-60 हजार दिनुभयो, उहाँको तलब त हो नि होइन त। त्यो पनि हेरेको क्या मैले चाहिँ। अनि मेयर साहबले चाहिँ त्यस्तो गर्नुभएको गरिबहरूलाई चाहिँ हेर्नुहुन्छ,
उठीबास लाउँदिनै भन्नुहुन्छ उहाँले चाहिँ, जस्तो अब यही
लाउनु भएको छैन नि। अब हामीले हेर्नु न, अब पर त्यो पुलमुनि थियो, बगाउन आँटेको थियो, अनि अब बाढी पहिरोले उठीबास लाउँछ भनेर यहाँ लिएर राखिदिनु भयो मेयर साहबले। अनि हामीले हामा चामा त गर्नु पाएको छ त नि यहाँ होइन। यति भयो भने अब यो ठाउँमा नामै फुस्रे, केही हुँदैन भाइ। अब ढुङ्गा र माटो हेर्नु न, ढुङ्गा माटोमा के हुन्छ त हौ? न गाई बस्तु छ न के छ, उनीहरूको मल लगायो भने पो हुन्छ त, मल बिना त केही हुँदैन। अनि मेरो साहबले त बुझेरै, हामी गरिब भाइ बुझेरै उहाँ पर टहरा बनाइदिनु भयो, यति राम्रो हेर्नु त यहाँ।
यसरी टहरा बनाइदिनु भयो।
अनि हाम्रो लागि नै यो सबै पार्कहरूको लागि हाम्रो लागि नै हो कि, त्यो सोच्नुपर्छ सबैले। हामी दोकाने सबैले सम्झिनुपर्छ कि हाम्रो लागि नै बनाइदिनु। यति पार्क नबनेको भए होइन, पार्कहरू नबनेको भए आउँछ त हाम्रो टुरिस्टहरू आउँछ त? आउँदैन नि त। अब धरानी जनता त बिचरा कति आउँछ होइन, तर बाहिरकोहरू बढी आएको छ कि यहाँ, सिक्किमको, दार्जिलिङको, पश्चिमको, पूर्वको पुरा आइरहेछ क्या अहिले। हाम्रो दोकानमा खानु आएको कति आइरहेको छ सिक्किमको बढी। अनि उहाँको भिजन हेरेर चाहिँ उहाँहरूलाई पनि अरूभन्दा सिक्किमकोहरूलाई, दार्जिलिङकोलाई साह्रै नै मन परेको रहेछ क्या।
यो
हाम्रो मेयर साहेबको भिजनहरू हेर्नको लागि हामी युट्युबमा हेर्नुहुन्थ्यो अरे, त्यो युट्युबमा हेरेकोले गर्दा चाहिँ यहाँ आएर हेर्दाखेरि चाहिँ यति राम्रो रहेछ भनेर यहाँ बसी बसी खाँदै हेर्नुहुन्छ क्या। एउटा बियर खानेले दुईवटा बियर खाइदिनुहुन्छ, दुईवटा बियर खानेले तिनवटा बियर खाइदिनुहुन्छ, किनभने यो भिजन हेर्नुहुन्छ नि त। यहाँ भिजन हेर्दा हेर्दा यता खाएको चाहिँ त यादै हुँदैन,
व्यापार बढ्यो त्यो भने त।
दुई तिनवटा त बढिगयो होइन, बढिगयो। अनि कहाँबाट आउनुभएको हजुरहरू भनौँ, सिक्किमबाट भन्छ, कोही दार्जिलिङबाट भन्छ है। फेरि उहाँहरूले चाहिँ फेरि सबैले फेरि खालि हरियो टुबक,
ओ
खालि हरियो टुबक क्यानहरू खानुहुन्छ। अनि एउटा खानेले दुईवटा, दुईवटा खानेले तिनवटा। अनि हाम्रो व्यापार बढ्यो नि त मेयर साहबले गर्दाखेरि। अनि उहाँलाई हामीले नचुने, उहाँलाई भोट नदिए कसलाई दिने त होइन।
बढ्यो
मान्छेले भन्छ ए यस्तो यस्तो अलिकति बढी बोल्नुहुन्छ भने त्यो बढी त बोल्नुपर्छ त नि। दुध दिने गाईको लात त सुहाउनु परेन त होइन त, लात सुहाउनु पऱ्यो नि त हामीले। त्यो सब त भन्यो भने हामीले सुहाउनु हुँदैन त।
खै छैन।
अनि अब स्पष्ट बोल्नु आउँदैन, मलाई त स्पष्ट बोल्नु आउँदैन। अनि टटर मम गर्नु आउँछ, राई कुरा बोल्ने बानी भएर। तर अब जनजाति भनेर उहाँले आफ्नो राई मात्रै सोच्नु भएको छैन नि त, सबै हो नि त, सबै मिलेर भन्नुभएको छ नि त। तर हाम्रो राई उठिसकेपछि चाहिँ, हाम्रो मेयर साहेब उठिसकेपछि किन जनजाति भनेर चाहिँ किन निकालेको, त्यो चाहिँ मलाई अचम्म लाग्छ हौ। है अरू अरू छेत्री बाहुनहरू उठ्दाखेरि भनेको थिएन त त्यस्तो। तर हामीले त छेत्री बाहुन के अरे राई लिम्बूलाई त हामीले त एउटै समेटेर ल्याएको छ नि त। अनि मेयर साहबले त त्यो सम्झिनु पर्ने हो नि त। खानाहरूले त्यस्तो कुरा गर्छ कि, तर नजिकहरूले टाढोकोले होइन, नजिकहरूले नै आफ्नै छेउछाउकोले त्यसो भन्छ। तर त्यसो नभन्नुहोस्, उहाँले कहिल्यै पनि जनजातिको मात्रै भनेर भन्नुभएको छैन होइन भनेर कति सम्झाउँछु, कतिजनासँग त झगडै पर्छु होइन। अब त्यस्तो अब आफ्नो सोचाइमा फरक पर्ने रहेछ भाइ। अब उहाँले बोल्नुहुन्छ होइन, तर उहाँले त्यो तरिकाले बोलेको होइन नि त। तर उहाँहरूको सोचाइ फेरि अर्कै हुँदो रहेछ क्या।
अब हाम्रो राईकुराबाट माडङ भन्छ नि, यो त्यस्तै रहेछ क्या। माडङ भनेको दिमाग रहेनछ भन्छ क्या, त्यस्तै रहेछ क्या।
ओहो,
तर हाम्रो जनजाति मात्रै भनेर कहिले भन्नुभएको छैन पनि मिडियामा हेरोस् होइन, त्यो भन्नेहरूलाई चाहिँ भनेको है मैले, जनजाति भनेर कहिले पनि उहाँले आफूलाई मात्रै भन्नुभएको छैन क्या। सबै समेटेर कुरा गर्नुभएको छ, सबै समेटेर जे कुराहरू गर्दा पनि समेटेर नै भन्नुहुन्छ होइन, सबै एक हौँ हामी भनेर चाहिँ भन्नुहुन्छ है, त्यो चाहिँ हो।
के छ दिदी अहिलेको यहाँको व्यापार? अब यता सरिसकेपछि कतिपयले त अब अलिक ओल्टे कोल्टे नै भयो भन्ने पनि भन्लान्, अथवा के छ व्यापार पहिलेकै जस्तो
हजुर। उल्टे कोल्टे भन्नेले भन्दै गर्छन्, हामी सुल्टो हुने हुँदै गर्छौँ होइन, उल्टो हुने र उल्टो हुँदै गर्छ, खुट्टा तान्नेले तान्दै गर्छ, हामी खुट्टा ताने पनि फेरि ओह्रै तान्छौँ, त्यो केही फरक पर्दैन भाइ। जसले जे भने पनि यति राम्रो गरिदिइराख्नु भएको छ। अब यहाँ ड्रेन बनाएर यहाँ अब के अरे वाल उठाइदिने कुरा गरिराख्नु भएको छ, र पनि अब ए सानो भयो तिनो भयो भन्छ मान्छेले, तर भनोस् केही फरक पर्दैन।
यहाँनिर?
आफ्नो काम सुरु गर्ने हो, सिद्ध्याउने सक्यो भन्नेले भन्दै गर्छ, चित्त नबुझ्नेहरूले।
जस्तो यता जस्तो यो अब यहाँ पर्यटक त यसरी आउँछन् घुम्नलाई, अब यहाँनिर आउनको लागि चाहिँ उतैपट्टि घुम्नु यसै घुमेर आउनु पर्ने रहेछ कि यताबाट बाटो बन्ने कुरो के छ दिदी?
होइन, यस्तो छ, अब हामीले नै पहिलादेखि रिक्वेस्ट गरेको थियौँ कि भाइ, अब यहाँ मेरो दोकानदेखि यता खास चल्दैन थियो होइन, चल्दैन थियो भनौँ न, किनभने अलिअलि कस्टमर त अगाडि तानिहाल्छ नि त, तानेर छेक्ने चलन छ। त्यो भएर यताबाट घुमेर आयो भने चाहिँ सबैको लागि हुन्छ भनेर यता पनि बाटो निकालिदिने अरे, खोल्ने ठाउँमा खोल्ने कुरा छ।
खोल्ने कुरो छ।
त्यसमा धन्यवाद, सबैको चलोस्, म चाहिँ सबैको चलोस् भन्छु है, मेरो मात्रै चलोस् म मात्रै धनी हुँ कहिले पनि भन्दिनँ म, सबैको होस्, किन सबैले भाडा तिर्नु परेको छ, सबैले हामाचामा गर्नु परेको छ होइन, सबैले बच्चा बच्ची पाल्नु परेको छ, सबैको होस् होइन, सबैलाई राम्रो होस्, सबैको बराबर चलोस्, बराबर राम्रो होस्।
हो हो, जनजीविकासँगको कुरो हो।
तर कुनैले पनि अब यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा चाहिँ कसले नगर्नु दोकानेहरूले, म चाहिँ त्यही भन्छु क्या,
जस्तो कति भाडा तिर्नु, भाडा चाहिँ कति तिर्नुपर्छ दिदी यहाँनिर?
दुश्मन चाहिँ नगर्नु। हाम्रो 1600 मात्रै छ नि त भाइ, अनि 1600 त अनि चटपटे बेचेर होइन तिर्नु सकिँदैन त, लु भन्नु त होइन, महिनाको 60 रुपियाँ त हो दिनको, अनि 100को चटपटे बेच्छौँ अनि 60 रुपियाँ राख्नु सकिँदैन र?
1600 महिनाको।
अनि त्यो हो नि त कुरा चाहिँ। कहिले पनि अब पैसा नै ठुलो कुरा होइन कि यहाँ होइन।
हो
म चाहिँ त्यो भन्न चाहन्छु, जति नै अब यहाँ हामीलाई गरिदिइराख्नु भएको छ होइन, सानो भयो ठुलो भयो नभनौँ, सबैले बराबरै हामीले कस्टमर राख्नु पाऊँ होइन, त्यही भन्न चाहन्छु। तर अब यता भर्याङ राखिदिनु भएको छ, हुन्छ भाइ, अब पिर छैन हामीलाई, सबैको हुन्छ, पछाडि नै हुन्छ।
हो। दिदीको नाम पनि अन्तिममा?
मेरो नाम चाहिँ अब मेरो नागरिकताको नाम चाहिँ टिका राई छ होइन, दोकानमा चाहिँ स्विटी पसल लेखेको छु,
स्विटी पसल।
स्विटी पसल किराँत खाजा घर लेखेको छु होइन।
हजुर।
हजुरहरूलाई अब यसो के अरे देखाइदिनु नि। अनि यहाँ स्विटी पसल, अनि यहाँ मेयर साहेबको मैले सबभन्दा फर्स्ट मैले लिएको है
स्विटी। ए यो चुनाव प्रचार थाल्नु भएछ त?
चुनाव चिन्ह। मेरो दोकानमा टालेको छु, बाइकमा पनि टालेको छु, अनि मेरो टेम्पो पनि छ, टेम्पोमा पनि टालेको छु, थोत्रे टेम्पो छ त्यहाँ टालेको छु।
छ।
अनि यसरी टाङ्छ मेरोमा चाहिँ सबै ए कान्तिपुरहरू त्यसरी बनाएको छु भाइ, लेग पिसहरू थुक्पाहरू यता सबै पाउँछ यहाँ।
सबै
अनि यता पनि भर्याङ छ।
छ।
ए आउनुहोस् तपाईँहरू होइन, यसरी आउनुहोस्, आएर माथि पनि खान सक्नुहुन्छ बसेर।
ए माथि चढ्ने बनाइसक्नु भएको छ।
हजुर, माथि पनि छ सेकुवा, सेकुवा पोलेर त्यहीँ बसेर खाने ठाउँ पनि छ, तर बसेर खाने ठाउँ है भाइ, बसेर खाने ठाउँ।
ए ए यो बनाइ पो सक्नु, बनाइ पो सक्नु भएछ यो।
ल आउनुहुन्छ भने यहाँ हजुरहरूलाई तातो चिसो, अब जे होस् अब आगो ताप्नुको लागि पैसा लाग्दैन होइन, लाग्दैन होइन, फ्री हो। अनि त्यहाँ बसेर खाने ठाउँ छ, तर पलटी मारेर बस्नु पर्यो।
छ पर ओ पलेटी मारेरै खाने।
हुन्छ भाइ।
हवस् हवस्। ल यहाँ पनि पाइप ल्याइसकेको अवस्था छ। यसरी यो पाइप चाहिँ
पानी यहाँ उसको त्यो पानी निस्किने बनाउनु लागि वालमा। यहाँ डोको टोली आउनुहोस् ल। तपाईँहरूले चाहिँ यो माटो छ नि, यो माटो यो ऊ चाहिँ नि माथि पुऱ्याउनुहोस् न है। हाम्रो राजधानीदेखि माथि झिस्का छ नि, हौ त्यहाँ पुऱ्याइदिनुहोस् ल, उ त्यहाँ माथि।
ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ यसरी काम भइरहेछ। यहाँ कतिपय नयाँ नयाँ श्रमदाताहरू पनि आउनु भएको छ। आज धमाधम काम भइरहेको छ। आज पनि यो ज्येष्ठ नागरिक पार्क बनाउन अस्ति यहाँ शनिबार भव्य रूपमा कार्यक्रम भएर यहाँ ग्याबिङ वाल लगाइएको थियो र यहाँ सरसफाइ गरिएको थियो। अहिले यतातर्फ यसरी सबैजना जुटेर काम गरिराख्नु भएको छ। आज यति धेरै श्रमदाताहरू आज खटिराख्नु भएको छ, धमाधम धमाधम।
नसै चुडियो।
आज डोकै डोको यति धेरै बडा ट्याक्क काम हुँदैछ। आज धमाधम डोको बोक्ने कार्यक्रम, माटो लाने कार्यक्रम रहेछ। यो ज्येष्ठ नागरिक पार्कको लागि बृहत रूपमा आज श्रमदान भइरहेको अवस्था छ। यो माटो चाहिँ कहाँ?
माटो जय माटो, त्यहाँ बाटोमा यो माटो लडेर राख्नुपर्ने।
हजुर, ए
त्यहाँ बाटो बनाउँदैछ कि त्यो यो त छेउछेउको योभन्दा अर्को बाटो यस्तो घुमेर यता गएर यता आउने, अनि त्यहाँ माटो खाल्टामा पुर्नुपर्ने, अनि ओसारेर त्यहाँ यहाँको त्यहाँ त्यहाँको वहाँ।
हजुर, पर्ने। आज धेरै हुनुहुँदो रहेछ श्रमदाता पनि।
हजुर, जय
जय माटो।
जय माटो, जय माटो।
माटो, जय माटो।
ल यसरी जय माटो भन्दै काम गरिराख्नु भएको छ। ल यो माटो चाहिँ यहाँनिर ल्याइएको रहेछ। र यहाँ चाहिँ विभिन्न संरचनाहरू बनिरहेका छन्। यहाँ झिँगटीको घरदेखि लिएर विभिन्न संरचनाहरू बनिरहेको धमाधम धमाधम बनिरहेको अवस्था छ। ल यो चिटिक्कको झिँगटी घर बन्दै गरेको अवस्था छ अहिले पनि। ल यसरी विभिन्न संरचनाहरू चाहिँ बनिरहेको अवस्था हो अहिले पनि। ल अहिले पनि यसरी विभिन्न संरचनाहरू बन्दै गरेको नै अवस्था छ। अहिले तीव्र रूपमा, तीव्र गतिमा यसरी संरचनाहरू बनिरहेको अवस्था छ। र यहाँ पोखरी यसरी निर्माण गरिएको छ। र पानी चाहिँ यहाँबाट यसरी लगिने भएछ। र यो विभिन्न यस्ता खालका संरचनाहरू बनिरहेको अवस्था छ, बसौँ बसौँ लाग्ने। र यता चाहिँ मौलिक घर, र यहाँ पनि यसरी अर्को नयाँ संरचना बन्न लागेको रहेछ। यो चाहिँ के बन्ने हो त्यो बारेमा जानकारी आउला। ल यता चाहिँ वाल उठाइने रहेछ, ड्रेन खनेर यता वाल उठाउने कामको लागि चाहिँ यसरी धमाधम भइरहेको छ यतातर्फ। ल झपझपी।
त्यो एरियालाई 10 किलो गर्नु नि त। ढुङ्गा सहित
यो बनाउने ग्राउन्डमा बस्ने राम्रो हुन्छ, हाइटमा गर्ने चाहिँ काम छैन।
अहिले बगान विषयहरू
जता तता भ्याउँछ खिच्ने नि। यस्तो त सक्नु होइन, ठुल्ठुलो यता राख्नु, धेरै टाढो बोक्नु परेन।
तपाईँको तलपट्टि एरिना जुन छ नि, एरिना चाहिँ पहिला यता स्टेज भनेको, अब स्टेज चाहिँ उता फर्किने भयो, किनभने त्यहाँ पानी छ कि त्यो पानीलाई हामीले कुनै हालतमा पनि बगाउन सकेनौँ। त्यसले गर्दा स्टेज हुन्छ यतापट्टि, अनि स्टेजको मुनि पानीको झर्ना हुन्छ, झर्ना बगेर यता हाम्रो गोलोबाट मुनि मुनि बगेर जाने डिजाइन गर्दैछौँ, किनभने बर्खामा पानीले त्यो पुरा ड्यामेज गर्छ। अनि यतापट्टि चाहिँ बस्ने ठाउँहरू हुन्छ र बस्ने ठाउँको यतापट्टि फेरि अरू अरू कुरा आउँदैछ। तल्लोपट्टि तपाईँको एकपट्टि चाहिँ फाउन्टेन गेट हुन्छ अनि अर्कोपट्टि चाहिँ हाम्रो भ्यू पोइन्ट चौतारी बन्छ है। त्यहाँ चाहिँ एउटा उतातिर पनि हेर्नु मिल्ने, यता पनि मिल्ने। त्यो पनि तपाईँको डोनर आज आउनु भएको छ, उहाँलाई देखाएको छ, अलिक दिनमा 3D बनाउँछौँ, अनि त्यो पनि हुँदैछ र अरू अरू कुराहरू रेडी हुन्छ। अहिलेको हाम्रो काम त्यो छ। अनि यहाँपट्टि अगाडि देख्नु भएको चाहिँ यो वाल लाउँदैछौँ हामीले। अब यो वाल लाउँदा तपाईँले के बुझ्नुभयो भने यो वाल चाहिँ नगरपालिकाको अथवा सरकारी बजेट केही होइन, हाम्रो यहाँ निर्माण सहयोग बजेटबाट हामीले गर्दैछौँ है। किनभने यो चाहिँ हामीले गर्नुको कारण चाहिँ पछि तपाईँलाई थाहा हुन्छ। यसलाई चाहिँ राम्रो फिनिसिङ गरेर त्यो भित्ताहरूमा पनि डिजाइनहरू निकाल्छौँ कि हामी, हाम्रो ज्येष्ठ नागरिकलाई अर्थ दिने खालको डिजाइनहरू निकाल्छौँ, त्यो छ। र अब हाम्रो चाँडै यो पोखरीको काम पनि सुरु हुन लागिरहेछ। अनि पोखरीको वरिपरिको सजावटहरू पनि धेरै राम्रो राम्रो आइडियाहरू जन्मिरहेको छ, तर अहिले भन्दिनँ होइन, यो तपाईँहरूलाई पाला आउँदा भन्छु। र अहिले मेन तपाईँलाई यहाँ उभिएर बोल्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो पार्कमा चाहिँ तपाईँको सानो सानो फिनिसिङ कसरी हुन्छ भनेर तपाईँलाई एक्जाम्पलको लागि हो, ताकि तपाईँहरूलाई पछि मैले काम गराउँदाखेरि अथवा अरूले काम गर्दाखेरि चाहिँ केही ठाउँमा डबल डबल तिन तिनचोटि काम गर्दाखेरि के के भएको रहेछ भन्ने कुराहरूमा पनि तपाईँले बुझ्नुहुन्छ। जस्तै यहाँ तपाईँको पहिला एकचोटि हामीले माटो थुपार्यौँ एक टोलीले, अर्को टोलीले खोतल्यौँ, अर्को टोलीले सम्म पार्यौँ होइन, अनि अर्को टोलीले चाहिँ फेरि खोतलेर गऱ्यौँ। यो चाहिँ एकजना हाम्रो डोनरको हो। यहाँ चाहिँ तपाईँ एल आकारको बेन्ची आउँछ क्या तपाईँको। अब तपाईँको पार्कमा हाम्रो यो डिजाइनमा जहिले पनि यसलाई ब्युटिफाई गर्ने कुरा चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ क्या। अब यो ठाउँलाई कसरी राम्रो देख्छ भन्ने कुरामा होइन, जस्तो अब यतापट्टि हाम्रो सानो बारी बन्यो होइन, यो बारीमा चाहिँ तपाईँको डोनरको नाम हुँदैन, डोनरले गर्दैन, हामीले नै गर्ने हो। यो चाहिँ तपाईँको डोनरको नाम हुन्छ। अनि यहाँ चाहिँ तपाईँ एक्सर्साइज गर्ने मान्छेहरू यहाँ आएर बस्नु सक्नुहुन्छ क्या, आराम गर्नु सक्नुहुन्छ। त्यसले गर्दा यो डिजाइन बनेको छ। र यसको माथि चाहिँ तपाईँले देख्नु गमला बन्दैछ होइन। यो गमला चाहिँ अब हाम्रो 20,000 वाला गमला चाहिँ एकदम धेरै ठाउँबाट सोधिराख्नु भएको छ। अनि तपाईँहरूकै केही आफन्त छ, अस्ति दिनु मन लागेको तर दिनु नभ्याएको अथवा चाहिँ त्यस्तोहरू छ भने उहाँलाई तुरुन्तै भन्नुहोस्। यो गमला चाहिँ आउनुसाथ पाइहाल्नुहुन्छ यो चाहिँ है। त्यसले गर्दा यो गमलामा यसरी नै प्लान्ट जान्छ, यो प्लान्ट सबै उता फर्किन्छ। अनि उता चाहिँ हामीले यसरी सबै टनेल जस्तो बनाएर यसरी सबै झ्याङ लाउँछौँ क्या। झ्याङ लगाएपछि चाहिँ तपाईँको त्यो चाहिँ अनि बगनबेली टनल हुन्छ। अनि रङ्गी चङ्गी अब इमेजिन गर्नुहोस्, रङ्गी चङ्गी बगनबेली होइन, पट्टसँगले उता जालिएर फुल्दाखेरि कस्तो हुन्छ र तपाईँहरूले इमेजिन गर्नु सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो खालको उसले त्यो बनाएको। अस्ति यसो धेरै कुरा आएको थियो, गमला नजिक भयो, गमला ठुलो भयो अथवा त्यस्तो कुरा आएको थियो। तर हामीले यो कथाले मागे अनुसारको डिजाइनमा ढाल्दाखेरि चाहिँ त्यस्तो भएको हो। र अब तपाईँहरूले अझै बुझ्दै जानुहुन्छ यो बारे होइन। यो छ, यो पछाडि तपाईँको पहिला चाहिँ बाटो मात्र राख्ने कुरा थियो, अहिले चाहिँ अब यहाँ तिनवटा चौतारी बन्दैछ, सानो सानो तिनवटा बेन्च, छानावाला बेन्च। र हाम्रो सबैभन्दा पहिला छानावाला बेन्च चाहिँ अब यहाँ तिनवटा बन्दैछ। अनि यो उदाहरणबाट चाहिँ अरू अब छानावाला बेन्च चाहिँ कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईँलाई त्यहाँबाट थाहा हुन्छ। र सेम यही बेन्च चाहिँ फेरि जताततै बन्दैन, त्यो तिनवटा यहाँ बन्छ। र अरू चाहिँ पछि अब कथाले मागेअनुसार हामीले ठाउँ पाएअनुसार चाहिँ हामी गर्छौँ है। र अब हाम्रो अहिलेको श्रमदानमा तपाईँको हाम्रो अहिले काम जुन तरिकाले कन्टिन्यू भएछ यसरी नै गर्दै जान्छौँ। हाम्रो भिजिटरहरू र तपाईँको दाताहरू एकदम धेरै आइराख्नु भएकोले म चाहिँ कुदेको कुदै गर्नुपर्छ होइन। तर पनि हाम्रो काम चाहिँ यहाँ चाहिँ अब चाहिँ प्रायः हामी बिस्तारै बिस्तारै नै गर्छौँ काम, एकदम छिटो यतिमा यति सकिहाल्ने खालको तरिकाले हुँदैन, तर हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ है। र अब अहिलेको कुरा यति नै छ। अरू योभन्दा फाल्टो बाहिरी अपडेटमा चाहिँ तपाईँको 28 गते सुम्दीमा पारुहाङको प्रतिमाको बारेमा चाहिँ नेपालभरिको अलिकति जान्ने बुझ्ने र अनुभवी मूर्तिकारहरूसँग हाम्रो एउटा गोष्ठी हुँदैछ, भेटघाट हुँदैछ। त्यो चाहिँ तपाईँहरूलाई नै जानकारी दिइरहेको छ। त्यतिखेर चाहिँ उहाँहरू आउनुहुन्छ अनि मूर्तिको बारे छलफल डिस्कसन, नेपालमा मेटेरियल के छ, टेक्नोलोजी के छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा छलफल हुन्छ। अनि 27 गते, 26 गते भन्नु थियो, तर 27 गते चाहिँ हाम्रो यो यहाँको संरक्षक समितिको बारेमा छलफलहरू पनि हुनेवाला छ। र त्यसको चाहिँ फर्दर अपडेट के आउँछ त्यो तपाईँहरूलाई हामी खबर गर्दै जानेछौँ है। र आजको लागि यति नै छ, अरू केही परे फेरि पछि बोलाउला है। र आजलाई सबैलाई धेरै धेरै धन्यवाद है। ल ल अब चाहिँ सबैको थाल सानो देखिरहेको छ आज।
आज लोकल आएछ आज, यो दाताले दिनुभएको।
लोकल कुखुराको सुपसँग पनि
जाडोमा तातो सुप।
मेरोमा मादलको
यो नखाने नानी।
मासु खाँदैन त।
मासु खाँदैन।
होइन, सिधा हलिलाई जस्तो
उतै जानु।
हलिलाई
हलिला जस्तो अरे फेरि हाम्रो भाइलाई।
ल ल हलिलाई नै भयो। म लुकाठी यति पनि धेरै भयो।
ल है कोसी खाउँ है खाजा।
आउनुहोस् है, आउनुहोस् है खाना।
यहाँ मकैको र चामल मिसाएको छ है, मिसाएर
मिसाउनु भएको रहेछ आज। यता लोकलको पुरै सुप।
टेना छ मजाले। दाजु खानुभयो?
हजुर खानु।
अर्को दाजु त खानु के खानुहुन्छ हौ?
खोइ म देख्दिनँ त कताको।
के?